आज 2083 साल वैशाखको 23 गते बुधबारको मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ, राशिफल, पञ्चाङ्ग, शुभ अङ्क, शुभ कलर, शुभ दिशा, आर्थिक, राजनीतिक, व्यापार, व्यवसाय, स्वदेश विदेश तपाईँ कुन ठाउँमा हुनुहुन्छ, आजको दिन तपाईँको लागि के कस्तो रहनेछ, सम्पूर्ण राशिफल खण्ड लिएर यहाँहरूबीच उपस्थित भएको छु। शुभ बिहानी। आजको दिन यहाँहरू सबैको सुखद रहोस्, आनन्दमय रहोस्। आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ। आज 2026 मेको 6 तारिक आज रहेको छ। बिहान 5 बजेर 23 मिनटमा सूर्य उदाउनुहुनेछ भने बेलुका 6 बजेर 40 मिनटमा अस्ताउनुहुनेछ। आज दिनमान रहनेछ 13 घण्टा 17 मिनटको, रात्रिमान रहेको छ 10 घण्टा 42 मिनटको। आज व्रतबन्ध पनि जुरेको छ, विवाह पनि जुरेको छ, अत्यन्तै राम्रो दिन रहेको छ। रुद्री अग्नि सबै जुरेको एकदमै राम्रो दिन रहेको छ। यहाँहरूको केही विशेष कर्महरू गर्दै हुनुहुन्छ भने यहाँहरूलाई शुभकामना छ। र आज जसको जन्मदिन पर्न गएको छ यहाँहरूलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना छ। रौद्र नाम गरेको संवत्सर उत्तरायण वसन्त ऋतु वैशाख महिना चलिरहेको छ भने चन्द्रमान अनुसार शुद्ध ज्येष्ठ कृष्ण पक्षको आज चतुर्थी तिथि रहेको छ, बुधबार रहेको छ। मूल नक्षत्र सिद्धि नाम गरेको योग, बालव नाम गरेको करण, सूर्य मेष राशिमा, मिथुन राशिमा देवगुरु र धनु राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। अन्तिममा हामीले बार बेलाको पनि हजुरहरूलाई जानकारी दिनेछौँ। आज कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहनेछ, राहुकाल आदि कुन बेला समय चल्नेछ, काल समय कुन बेला चल्नेछ, बार बेलाको बेला जानकारी हामी अन्तिममा दिनेछौँ। आउनुहोस्, आज हामी सामान्यतया यो राशिफल खण्ड प्रस्तुत गर्दैछौँ। हजुरहरूले आफ्नो बारेमा डिटेल्समा हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ नम्बरहरू देखिरहनु भएको छ, त्यो नम्बरहरूमा हजुरहरूले सम्पर्क गरेर हामीसँग समय लिएर हेराउन सक्नुहुनेछ। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जुनसुकै क्षेत्रमा हुनुहुन्छ भने पनि सेवाहरू लिन सक्नुहुनेछ। मेष राशिका लागि आजको दिन भाग्यले राम्रो साथ दिने दिनका रूपमा रहेको देख्न सकिन्छ। सामान्यतया तपाईँको मेष राशि हो भने आज यात्राका योगहरू पनि बनिरहेका छन्। गुरुजनबाट साथ सहयोग तपाईँले पाउनुहुनेछ, मार्गदर्शक तपाईँले भेट्न सक्नुहुनेछ। आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने पनि आजको दिन यहाँहरूका लागि सकारात्मक रहन सक्छ। विश्वास जति गर्नुभएको छ त्यो विश्वास गरे अनुसारको प्रतिफल तपाईँले राम्रो पाउन सक्नुहुनेछ। शुभ अङ्क आजको लागि रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभदेव हुनुहुन्छ भगवान नारायण। त्यस्तै गरेर आजको लागि भाग्य प्रतिशत रहेको छ 91%। कुरा गरौँ वृष राशिको। तपाईँको वृष राशि हो भने आजको दिन स्वास्थ्यमा केही ध्यान पुर्याउनु पर्ने स्थितिहरू बन्न सक्छ, सावधानी अपनाउनु पर्नेछ। आर्थिक जोखिमको कार्यहरू गर्दै हुनुहुन्छ, आर्थिक लेनदेनको कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन अलिकति सतर्कता रहनुहोला र सामान्यतया तपाईँ शत्रुवर्गबाट आज अलिकति बच्नुपर्ने स्थितिहरू योगहरू बनेका छन्। आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ दक्षिण पूर्व दिशा, काल भैरवलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 91%। कुरा गरौँ मिथुन राशि। आज मिथुन राशि तपाईँको हो भने मिथुन राशिका जातकहरूका लागि दाम्पत्य सुखमा केही वृद्धि हुन सक्छ। साझेदारी व्यापार गर्दै हुनुहुन्छ, साझेदारी व्यवसायहरूमा तपाईँ संलग्न हुनुहुन्छ भने आजको दिन राम्रो रहन सक्छ। नयाँ सम्बन्धहरू गाँसिन सक्ने, भएका सम्बन्धहरूलाई अझ सकारात्मक बनाउन सक्ने सम्भावनाहरू आज रहेको देखिन्छ। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, भाग्य प्रतिशत रहनेछ 91% आज ओम गम गणपतये नमः यो मन्त्र जप्नुहोला, तपाईँको दिन एकदमै राम्रो हुनेछ। कुरा गरौँ कर्कट राशि। आजको दिन कर्कट राशि हुनेहरूका लागि मेहनत गरे अनुसारको प्रतिफल तपाईँले राम्रो पाउन सक्नुहुनेछ। त्यस्तै गरेर स्वास्थ्यमा केही सुधार आउन सक्छ। विरोधीहरूमाथि तपाईँले विजय प्राप्त गर्न सक्नुहुनेछ। अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, केही खोज गरिरहनु भएको छ, केही अनुसन्धानहरू गरिरहनु भएको छ भने यहाँहरूका लागि आजको दिन एकदमै राम्रो हुन सक्ने सम्भावनाहरू रहेको छ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, धन्वन्तरी भगवानलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 69%। कुरा गरौँ सिंह राशिको। आज तपाईँको सिंह राशि हो भने एकदमै खुसीको दिन, रचनात्मक क्षेत्रमा रहनेहरूका लागि अझ सकारात्मक दिन। कुनै लेखहरू लेखिरहनु भएको छ, तपाईँहरूको कुनै पनि अध्ययन विशेष गरिरहनु भएको छ भने तपाईँहरूका लागि आजको दिन एकदमै पोजिटिभ हुन सक्छ। नयाँ योजनाहरू बनाउने दिन, नयाँ कार्यहरूलाई शुभारम्भ गर्ने दिन आज तपाईँको हो। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, भगवान कृष्णजीलाई स्मरण गर्नुहोला र भाग्य प्रतिशत रहनेछ 81%। कन्या राशि, तपाईँको कन्या राशि हो भने आज घर परिवारसँगको सम्बन्ध तपाईँको लागि एकदमै राम्रो रहनेछ। त्यस्तै गरेर मानसिक रूपमा तपाईँ एकदमै शान्त बन्नुहुनेछ, मानसिक रूपमा अत्यन्तै बलवान बन्नुहुनेछ, भावनात्मक रूपमा पनि तपाईँ अत्यन्तै राम्रो हुनुहुनेछ। आजको दिन तपाईँले गर्नुभएका निर्णयहरू राम्रो हुन सक्छन्। माताको साथबाट अगाडि बढ्नुहोला, अझ राम्रो हुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। माता अन्नपूर्णा भगवतीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 81%। तुला राशि, तपाईँको तुला राशि हो भने आज सामान्य यात्राहरू गर्दै हुनुहुन्छ भने पनि आजको दिन एकदमै राम्रो रहन सक्छ। दाजुभाइ दिदीबहिनीसँगको साथ सहयोग तपाईँलाई लागि राम्रो मिल्न सक्छ। नयाँ अवसरहरू तपाईँले पाउन सक्ने सम्भावनाहरू आज एकदमै रहेको छ। आज सामान्य प्रयास गर्नाले ठूला कार्यहरू सम्पादन गर्न सक्ने, सामान्य प्रयासले एकदमै राम्रा राम्रा कार्यहरू तपाईँले सम्पन्न गर्न सक्ने सम्भावनाहरू रहेको छ। शुभ अङ्क आजको लागि रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान गणेशलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 91%। कुरा गरौँ वृश्चिक राशि। आजको दिन वृश्चिक राशि हुनेहरूका लागि सामान्य खर्चमा केही नियन्त्रण गर्नुपर्नेछ। बचत गर्ने बानीमा वृद्धि गर्न सक्नुहुनेछ। बोलीको राम्रो प्रभाव तपाईँको आजको लागि पर्नेछ। परिवारजनसँगको सम्बन्ध तपाईँहरूका लागि एकदमै राम्रो रहन सक्नेछ भने आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। कालभैरवलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहनेछ 66%। कुरा गरौँ धनुराशिको। आज तपाईँको धनुराशि हो भने आजको दिन यात्राका अवसरहरू मिल्न सक्ने, तपाईँ कुनै यात्रा गर्दै हुनुहुन्छ भने आजको दिन एकदमै सकारात्मक, एकदमै पोजिटिभ हुन सक्ने सम्भावना रहेको छ भने आत्मविश्वासमा पनि वृद्धि हुनेछ। सकारात्मक ऊर्जा, सकारात्मक सोच, सकारात्मक विचारको वृद्धि हुने दिनका रूपमा आज रहेको छ। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान सूर्यनारायणलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहनेछ 95%। मकर राशि, तपाईँको मकर राशि हो भने आज केही खर्चमा वृद्धि हुन सक्छ। मानसिक थकाइ भएको महसुस तपाईँले गर्न सक्नुहुनेछ। ध्यान योग गर्नेहरूका लागि राम्रो रहनेछ। खर्चमा केही वृद्धि हुन सक्छ। अलिकति विचार पुर्याएर अगाडि बढ्नुहोला। यात्राहरू गर्दै हुनुहुन्छ भने सामानहरू हराउने, साटिने सम्भावना रहेका कारणले गर्दाखेरि ती कुराहरूलाई विचार पुर्याउनुहोला। आजको लागि शुभ अङ्क रहनेछ 1 अङ्क, शुभ रङ रहेको छ निलो रङ। भगवान शिवजीलाई स्मरण गर्नुहोला। ओम नमः शिवाय यो मन्त्र जप्नुहोला। भाग्य प्रतिशत रहेको छ 53%। कुरा गरौँ कुम्भ राशि। कुम्भ राशिका लागि आज आम्दानीको क्षेत्र एकदमै राम्रो रहनेछ। मित्रजनबाट, साथीबाट सहयोग तपाईँले राम्रो पाउन सक्नुहुनेछ। लक्ष्य प्राप्तिका लागि केही अगाडि बढ्नुपर्ने स्थितिहरू तपाईँका लागि आज विशेष बन्न सक्छ र सामान्यतया तपाईँले गर्न खोज्नुभएको कार्यहरूमा केही सफलता मिले तापनि दिनको उत्तरार्धको समय भने तपाईँले बढी सङ्घर्ष गर्नुपर्ने हुन सक्छ र सामान्य आर्थिक दृष्टिकोणले भने दिन सकारात्मक नै रहने सम्भावना रहनेछ। शुभ अङ्क 6, शुभ रङ कालो, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान कालभैरवलाई स्मरण गर्नुहोला। आजको लागि भाग्य प्रतिशत रहेको छ 83%। मीन राशि, आज मीन राशिका जातकहरूका लागि पद प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँ सरकारी क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा रहेर कुनै पनि जिम्मेवारीमूलक कार्यहरू गरिरहनु भएको छ, आफूले जिम्मेवारीहरू लिइरहनु भएको छ भने यहाँहरूका लागि आजको दिन एकदमै राम्रो रहनेछ। मान सम्मान प्रतिष्ठा बढ्नेछ। विदेशमा हुनुहुन्छ, तपाईँ विदेशमा रहेर कुनै पनि तरल पदार्थसँग सम्बन्धित कारोबारहरूमा संलग्न हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि एकदमै पोजिटिभ रहनेछ। शुभ अङ्क आजको लागि रहनेछ 2 अङ्क, शुभ रङ रहनेछ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहेको छ 83%। अब हामी कुरा गरौँ बार बेलाको। आज बिहानको समय 5:23बाट 7:02सम्मको समय लाभ समय रहनेछ भने बिहान 7:02बाट 8:41सम्म आज अमृत समय चल्नेछ। त्यस्तै 8:41बाट 10:20सम्म काल समय, बिहान 10:20बाट 11:59सम्म शुभ समय, 11:59बाट दिउँसोको 1:38सम्म रोग समय, दिउँसोको 1:38बाट 3:17सम्म उद्वेग समय, 3:17बाट दिउँसोको 4:56सम्म चर समय रहनेछ भने त्यस्तै गरेर 4:56बाट 6:40सम्म आज लाभ समय रहनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी यहाँहरूलाई हामीले प्रस्तुत गरेका छौँ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्नुहोला, हामीसँग जोडिनुहोला भन्दै पुनः भोलि यसै समयमा राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी लिएर यहाँहरूबीच उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। यहाँहरू जहाँ जहाँबाट जोडिनु भएको छ लाइक कमेन्ट सेयर गर्नुहोला। ज्ञान बाँडे पुण्य मिल्छ भन्ने भावनाको साथमा हजुरहरूले सबै बीच पुर्याउनुहोला। कमसेकम अरू केही नसके पनि बिहान उठेर हामीले पञ्चाङ्ग मात्र श्रवण गर्ने बानी गऱ्यौँ भने पनि हाम्रो दिन एकदमै सकारात्मक हुन्छ, एकदमै ऊर्जावान हुन्छ भन्दै भोलि यसै समयमा राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको आजको दिन सुखद रहोस्। हर हर महादेव, जय भोले।